फाइनली साथीहरू, हामी खराई कटेज आइपुगिसकेका छौँ है। के अरे यो? होइन, खराई कटेज चाहिँ बाहिर हो, यो चाहिँ दमक फनपार्क। जिब्रो चिप्ले छ नि। के अरे पनि यसको नाम? दमक फनपार्क। म चाहिँ खराई कटेज भनेको छु। यहाँ चाहिँ यो चाहिँ टिकट घर है, यो चाहिँ टिकट घर। अनि ल हिँड केटा हो, हिँड। अब चाहिँ प्रवेश गर्यो। तिमीहरू यतै खेल्ने हो? यो बेलुकामा त अलिक राम्रो रहेछ नि। म साइको अस्ति एकचोटि राति आउँदा त के के देखेँ नि। तिमीहरू यहाँ खेल्ने हो? यता खेल्ने? भाइ पनि यहाँ खेल्दै गर्ने? लड्छ है, नलडी खेल ल। यो चाहिँ चिल्ड्रेन पार्क रहेछ केटाकेटीहरूको लागि। नलडी खेल्नु है। कस्तो राम्रो रहेछ नि यो। राति त अलिक राम्रो नदेखिँदो रहेछ। भाइ, आज कस्तो आउँदैछ? मजा आउँदैछ? ल बहिनी, कस्तो मजा आउँदैछ? आयोमा आयो भने साथीहरूलाई खै आयो भनेको? विशेष गरी त आज हाम्रो अशेषको है। हामी चाहिँ फन पार्कभित्र अहिले छिरिसकेका छौँ र सेकेन्ड राउन्ड चिल्ड्रेन पार्कको लागि म केटाकेटीलाई यताभित्र छोड्न गइरहेको छु। आहा, यहाँभित्र खेल्ने हो? यहाँ खेलेर फोटोसुट गर्दा एकछिन हामी प्यारेन्ट्स त पाइन्छ होला नि, पाउँछ भन्छ। हाम्रो दमक फनपार्क, दमक दुई फन बाङबारी झापा, यहाँ पनि आउन सक्नुहुन्छ है। ल ल ल, सबै ठाउँ खेला आज। ह्याप्पी हो। यहाँ चाहिँ सुजहरू खोल्नुपर्ने। के छ यहाँको टिकट सिस्टम? 100 प्यारेन्ट्सको त परेन। छिरो, फोटो खिचिदिनुपर्छ। लिनुहोस् त। तिनजना छ। ल आऊ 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 आऊ। हुन्छ, जुत्ता उक्यो, स्वागत गरेछन् मजाले। ल आऊ आऊ। ल ओ आउनु आऊ, जुत्ता खोल्नु। एकछिन आउनु, एकछिन। यिनीहरूलाई छोडिदिनु, पहिला यिनीहरूको फोटोसुट गर्छु क्या, उनीहरूलाई। हेलो गाइज, यहाँ चाहिँ स्पेसल फर है चिल्ड्रेन पार्क, चिल्ड्रेन केटाकेटीहरूको लागि चाहिँ एकदम रोमान्टिक ठाउँ रहेछ। राम्रो लाग्यो, हेर्नुहोस् त। ल यहीँ खेलिराख्ने हो, म अहिले छोडिराख्छु, भरे भरे आउँछु ल बाबु। यहाँ हेर, आएर म भरे त सुट गरिदिन्छु ल। म आएर भरे खिचिदिन्छु है। ल अहिले म बाहिर ल खेल, भरे आएर फोटो खिचिदिन्छु सबैको ल। यो चाहिँ के हो? रेस्लिङ हो। ल ल उफ्रा त ल भाइ, उफ्रा जानु ल। हो, अझै मजाले। वा कस्तो राम्रो है। कमान आशिष, अझै उफ्रा। अझै है, लास्ट अब जान आँटेको। Are happy today Ashish? Boxing हो ल। एकचोटि सुट त हुन्छ होला। गोली छैन। यहाँ पनि रहेछ है मेसिन गन। यो चाहिँ के हो यो? यहाँबाट नि छिरिन्छ? छिर्ने त खोइ, छिरेर कता निस्किने? ल त्यहाँबाट छिरै झर्ने त भाइ तल। त्यहाँ निस्केको भएको हो, जाने होइन। यता छ केटाकेटीको लागि खेल्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ है। यता खेलेको हो, भन्न जाने। ल ल ल, सँगै झर्ने भाइ, अब चाहिँ फेरि म अघि केटाकेटीलाई मैले यता भित्र लगाएको थिएँ, अब निकाल्न जाँदैछु है। हेलो साथीहरू, अब चाहिँ यो दमक फन पार्कको एउटा विशेषता यहाँ के भन्छ यसलाई, रेलवे मानौँ न होइन, एउटा रेल हुने बाटो जस्तै, जहाँ चाहिँ एउटा डेकोरेसनले भरिएको बाटो छ, त्यो हुँदै चाहिँ म हिँडिरहेको। साथीहरू, यस दमक फन पार्कको होइन स्पेसल डेकोरेसन छ यहाँ चाहिँ एउटा रेलवे जस्तो, म त्यहाँ हिँडिरहेको छु है, हेर्नुहोस् त। एकदम यो फ्लावरहरूले चाहिँ एकदम डेकोरेसन छ है। टिकटकको लागि चाहिँ एकदम रोमान्टिक छ, टिकटक भिडियो। नाइट टाइममा चाहिँ होइन, राति समयमा चाहिँ एकदम राम्रो झिलिमिली देखिन्छ। यहाँहरू पनि आउन सक्नुहुन्छ। स्विमिङ।
यस्तो घिनलाग्दो पानीमा।
ओ my God, पानी त्यस्तो फोर्स नि स्विमिङ गरिरहेको छ। क्यामल, ल क्यामलको त अनि एउटा त के अरे कहानी छैन। फाइनल्ली साथीहरू, हामी खराई कटेज आइपुगिसकेका छौँ है। के अरे यो? होइन, खराई कटेज चाहिँ बाहिर हो, यो चाहिँ दमक फनपार्क। जिब्रो चिप्ले छ नि। के अरे बहिनी यसको नाम? दमक फन पार्क, म चाहिँ खरायो कटेज भन्दैछु। यहाँ अहिले चाहिँ साथीले टिकटक बनाइरहेको अवस्था हो अनि म चाहिँ क्यामेराम्यान भएको अवस्था हो। ल ल ए ल ल ल म मिलाइदिइहाल्छु त। ल स्पिड ठिक छ नि? Cameraman come on move. ल good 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 good. के हो यो त कुरै एउटा त हिरोनी जस्तै हिँड्ने रहेछ त। ल साथीहरू, अब चाहिँ हामी यस फन पार्कको लास्ट पोइन्ट है, एकदम ठुलो एरिया छ, हामी सबै ठाउँ घुमिसक्यौँ र अब भने हामी चाहिँ लगभग यस फन पार्कबाट बाहिरिने समय पनि आइसक्यो। विशेष गरी आज हाम्रो स्कुलहरू पनि सबै बिदा भएको कारणले होइन, यसो केटाकेटीहरूलाई चाहिँ फन पार्कतिर घुमाउँ भनेर घर नजिकैको फन पार्क भनौँ, फन पार्कतिर ल्याएका छौँ। सो आफू पनि फ्रेस हुन्छ भन्ने उद्देश्यले। ल अब जाने होइन, ल जाउँ है। अब नेक्स्ट टाइम आउने है अर्को फेरि खेल्नलाई, ढिलो भइसक्यो घर जान। ल जाउँ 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 जाउँ। रेलगाडी अहिले छैन अरे त्यहाँ मान्छे, अब भोलि नेक्स्ट टाइम आउँदा राति आउँदा भरे अब मम्मीहरूसँग फेरि आउने अनि खेल्ने है। ल बहिनी यता छोराहरूले चाहिँ के भन्दैछ भने ब्याडमिन्टन किन्न जाउँ भन्दैछ है। अब ब्याडमिन्टन किन्नलाई यता पाइन्छ?
बजार।
ब्याडमिन्टन किन्नलाई त बजारै पुग्ने अवस्था आयो, त्यसैले हामी लगभग यहाँबाट हामी बाहिर नै निस्किने अवस्था आयो है। ल खाना पनि उतै खाउँ त बाहिरै। ल होइन, उनीहरूलाई सबैभन्दा अहिले उनीहरूको खेल्नुभन्दा घुम्नुभन्दा पनि उनीहरूलाई खानुभन्दा पनि एकदम उनीहरूको चाहिँ आज के ठुलो कुरो छ भने ब्याडमिन्टन। ब्याडमिन्टन चाहिँ नकिनी नछोड्ने अरे। आज त विशेष गरी अशेषको बर्थडे भयो है। अशेषको बर्थडे भएकोले गर्दा उसलाई घुम्न ल्याएको हो क्या। उसलाई के गिफ्ट किनिदिउँ भनेको सबैले गिफ्ट केही होइन अरे, उसलाई ब्याडमिन्टन किनिदिनु पर्ने अरे। केक पनि नकाट्ने अरे आज उसलाई ब्याडमिन्टन नै अरे उसलाई, त्यही भएर उसलाई ब्याडमिन्टन चाहिँ नकिनिदिनु आउने पनि। त्यसैले हामी ब्याडमिन्टन किन्नको लागि अब यस फन पार्कबाट बाहिरिँदैछौँ है साथीहरू। राम्रै रहेछ। योभन्दा अगाडि म रातिको समय आएको थिएँ, त्यो समय चाहिँ एकदम झिलिमिली देखेको थियो। त्यही भएर मलाई दिउँसो आउन मन लागेको, दिउँसो नै आएको आज। अब चाहिँ हामी लगभग फन पार्कको अगाडि गेट साइड आएको छौँ। माछा छ यहाँ। ल यो साइडमा आऊ त, यो साइडमा खेल, यो साइडमा चाहिँ तिनैजना आऊ त, ल तिनवटा रहेछ, तिनजना आऊ यहाँ, यहाँ। अहिले भने हामी फन पार्कको पश्चिम साइडको लास्ट पोइन्टतिर आइपुगेका छौँ है। लास्ट पोइन्टतिर पनि यो साइडको सिनहरू। खेल, खेल। पोखरीको बिचमा के हो यो? शिवजीको मूर्ति। यो के छ? ए, यो पनि त्यस्तै अघि खेलेकै? यो साइकलिङ होला, साइकल होला। ल, ल। अशेष उठ। उठ्ने अशेष। उठ न अशेष। एकछिन अब अशेषलाई त्यतिकै राख। ल, ल। यता हेर अशेष। रितेशलाई। ल, एकचोटि अशेषमाथि। ल, चक्का चुली के अरे? ढेकी च्याउ, ढेकी च्याउ, ढेकी।
गाडी खेल्न मजा आयो सबैलाई? मजा आयो है। अब भने हामी चाहिँ बाहिर लाग्यौँ है। ल अघि हामी सुरु फर्स्ट पोइन्ट आउँदा चाहिँ पानी आएको थिएन, अहिले त कस्तो राम्रो।
के
उयो बाहिर अहिले त पानी मजाले आयो त। ल छिटो आउने, बेलुका बेलुका चाहिँ मजा आउँदो रहेछ है यहाँ।
यता हो,
यता अब त बाई बाई फन पार्क भन्ने बेला भयो सबैले।
अब यता
अब चाहिँ हामी लगभग फन पार्कको अगाडि गेट साइड आउँदैछौँ है।
गाडी खेल्ने, गाडी खेलेर बहिनी
ल ल अच्छा पऱ्यो एकछिन ब्याडमिन्टन केही पाउँदैन। ल साथीहरू अब चाहिँ हामी यस फन पार्कबाट बाहिर है सबैले। खै बाई बाई फन पार्क भनेको खै बहिनी बाई बाई किन नभन्ने?
नकिनेको
बहिनीलाई चाउमिन नकिनेको, चाउमिन खानु नपाएर बाई बाई नभन्ने अरे। यहाँ एकछिन किन्दै दादालाई ढिलो भयो। अहिले भने चाहिँ साथीहरू हामी फन पार्कबाट बाहिरिएर होइन अटोमा जाँदैछौँ। अटो बर्थडे गिफ्ट किन्न होइन।
बर्थडे गिफ्ट किन्नु जाँदैछु।
कसको बर्थडे आज खास गरी? अशिषको हो। के किन्ने अरे भाइ? ब्याडमिन्टन हो ठुलो गिफ्ट। अरू केही चाहिएन अरे उसलाई, ब्याडमिन्टनै चाहियो अरे। भोलि किनौँ न, भोलि किनौँ ल रितेश, भोलि किनौँ ल ब्याडमिन्टन। अनुहारै बिगाऱ्यो रितेशले त।
स्विमिङ यही हो, मिक
यहाँ सुन्नु त अब जग्गा आयो अझै। अब बहिनीलाई लगेर बेचिदिने।
बेच्ने अब।
रितेश के छ भाइ? ल अब चाहिँ हामी पसल भएकोमा आइपुग्यौँ है। साइडबाट हिँड्नु है, त्यो ब्याडमिन्टन सोध्दै गर ल।
बच्चाको जुत्ता पनि सिलाउने बेला भएको रहेछ।
यो अहिले यहाँ हिँड्दा उयो भएर
उतै त्यहीँ सिलाउनुलाई नि 1000 को।
खुचुरा छैन अहिले सिद्धियो। अब भने म चाहिँ नानीहरूको ब्याडमिन्टन किन्न आइसक्यो है। कति अरे त्यसको प्राइस?
550 अरे, 500 रुपियाँ। राम्रो दुईवटा कप छ, कप परेन।
500 रुपियाँ। कति महँगो भयो भाइ, यही हो।
मन पर्यो।
कुन चाहिँ मन पर्यो? त्यही लाने? अशेष भाइलाई कुन मन परेको? त्यही मन परेको हो?
यो बोक्नु तिमी नै।
चित्त बुझ्यो? ल आजको अशेषको बर्थडे गिफ्ट।
ए चप्पल लाने।
अरू केही नकिन्ने अरे।